अरू सबै कुरा छोडेर दरबारभित्र भएको त्यो भयानक हत्याकाण्ड, आफ्नै परिवारभित्र आफ्ना परिवारका सिँगै समुदायको सदस्यको हत्या हुँदा त्यसको छानबिन गर्ने आँट तपाईँहरू किन गर्नुहुन्न? मैले पहिलो प्रधानमन्त्री गणतन्त्रको हैसियतले छानबिनको प्रस्ताव गरेको थिएँ। म अझै पनि त्यसको गम्भीर छानबिन हुनुपर्छ भन्ने ठान्छु। राजदरबारभित्र त्यति बेला भएको त्यो भयानक डरलाग्दो हत्याकाण्डको जिम्मेवार को हो? जनताको मनमा सबैलाई क्लियर छ यही हो भन्ने, तर आयोग सही छानबिन नभएको हुनाले भन्न गाह्रो परेको छ। मलाई लाग्छ हामीले सही छानबिन गर्ने हो भने हत्यारा हाम्रा आँखा अगाडि नै छन्, तिनलाई प्रमाणित गर्न केही गाह्रो छैन। तर जनताले कुरा बुझ्न पर्यो, हामी सबै फेरि एकचोटि जाग्न पर्यो। र मैले राजावादी आन्दोलन गर्छौँ भन्ने साथीहरूलाई जो संसदमा छन्, संसदमा भएको हुनाले मैले साथी शब्द प्रयोग गरेको छु, ती साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ दरबार हत्याकाण्डको छानबिन गर्ने प्रस्ताव ल्याउन आँट गर्नुहुन्छ? तपाईँहरू बडो राजा चाहिन्छ भन्नेहरूले त्यस्तो राजा जो अरूभन्दा शालीन राजा भनेर नेपाली जनताले माया गर्ने राजाको त्यति भयानक ढङ्गले निर्मम अपराधसहित हत्या हुँदा त्यसको छानबिन गरौँ भन्ने आँट छ तपाईँहरूलाई? अनि के को राजाको कुरा गर्ने?